नमः श्री परमात्मने नमो। अब यो विस्तार वर्णन हुन गइरहेको श्रीमद् भागवत महापुराण अष्टम स्कन्धमा कति कथा कतितिर विस्तार हुन्छ भने सुन्नुहोस् ऋषिश्वरहरू। सबभन्दा पहिला अब मनु स्वयंभुव नाम रेका मनु हुनुभयो। स्वयंभुव मनुका पालामा भगवानले यज्ञ अवतार लिनुभयो। यतिखेर सुनन्दा नामरेको नदीका किनारमा बसेर भगवान श्रीहरिको तिनी स्वयंभुव नामरेको मनुले पुकार गर्नुभयो। त्यतिखेर उहाँका लागि दुःख कष्ट दिन आएका जो थिए त्यसलाई यज्ञ अवतार भगवानले नष्ट गरेर आफ्ना मामा घरको हजुरबुवाको रक्षा गर्नुभयो पहिला मनु। दोस्रो अग्निका छोरा स्वारोचिस नामरेका मनु हुनुभयो। स्वारोचिस नामरेका मनुका पालामा भगवानले विभु नामरेको अवतार लिनुभयो र वेदशिरा नामरेकी मुनिकी पत्नी तुषिताका गर्भबाट लिएको यो विभु अवतारले 88,000 ऋषिश्वरलाई कौमार व्रतको शिक्षा दिनुभयो। तेस्रा उत्तम नामरेका मनु हुनुभयो। उत्तम मनुका पालामा भगवान परमात्मा प्रभु श्रीहरिले सत्यसेन नामरेको अवतार लिएर दुष्कर्म गर्नेवाला 100 राजाहरूलाई नष्ट गरिदिनु भयो। चारौँ अब त्यतिखेर तामस नामरेका मनु हुनुभयो। तामस मनुका पालमा भगवानले गोहीका मुखमा परेको हात्तीको उद्धार गर्नको लागि उहाँले हरिनाम रेको अवतार लिनुभयो। भनिसकेपछि प्रभु जलमा बस्नेवाला गोही, जङ्गलमा बस्ने हात्ती, यी दुवैटाको कस्ता प्रकारले युद्ध भयो र भगवानले रक्षा गरिबक्छु भनेर सोध्न लाग्दा अघि कुनै समयमा त्रिकुटाचल नामरेको पहाड थियो। त्रिकुटाचल नामरेको पहाडका बिचमा बरु नामरेका देवताको ऋतुमान नामरेको बगैँचा रहेको थियो। त्यो ऋतुमान नामरेका बगैँचामा साल ताल तमाल कटहर लप्सी बडर आदि रहेका सबै वृक्षहरू भइरहेका थिए। त्यतिखेरको समयको कुरा हो, एक दिनको कुरा हो, ग्रीष्म ऋतुको बेला रहेछ, साह्रै घाम चर्केछ। सघर्म तप्दो करेभी करेणुभी वृतो मदच्युते कलवैरनुद्रुता गिरि गरिम्ना परित प्रकम्पयन् निसेव्यमाणो लिकुलेरी मदासनै। घामले तातेका कारणले गर्दा पानी दीर्घ लाग्यो भनेर छोराछोरी कराउन थाले। पत्नी पनि अब पानी दीर्घ लाग्यो भनेर कराइसकेपछि गजराज हात्ती पनि त्यहाँ भएका घोरल चित्तल थारलाई तर्साउँदै तर्साउँदै अगाडि बढिराखेको गोमती नामरेको दहमा जहाँ गएर पानी खानु पर्यो भन्ने विचार गरेर समुद्रतिर प्रस्थान गर्न लागे। जब समुद्रतिर प्रस्थान गर्न लाग्दा आफ्ना छोराछोरीका लागि नुहाइदियो, अब पत्नीका लागि नुहाइदियो। ती सबैलाई पानी खुवाइसकेपछि आफूले पनि पानी खाएर अब नुहाउनु पर्यो भनेर भित्र प्रवेश गरिराखेको थियो। त्यतिखेर त्यहाँभित्र बस्ने गोही साह्रै रिसाएछ। रिसाएर त्यो हात्तीको खुट्टाका लागि तान्न थाल्यो। हात्ती मरी मरी बाहिर तान्छ, ऊ भित्र तान्छ, दुवै थरीको युद्ध हुन लाग्यो। युद्ध भएको बेलामा छोराछोरी परिवार सबैले तान्दै तान्दै अब बाहिर निकाल्न खोज्दै थिए। बाहिर निकाल्न खोज्दाखेरि त सकेनन्। यही बुढाका पछि लाएर हामी बस्यौँ भने हाम्रो पनि ज्यान जान्छ भनेर घर परिवार सबैले त्याग गरेर हिँडे। अब यतिखेर हात्ती एक्लै हो, मलाई नछोडिदेऊ, मलाई नछोडिदेऊ भनेर रुन्छ कराउँछ, तर कसैले पनि मानेनन्। हजारौँ वर्ष त युद्ध गरो, अब जलमा बस्ने गोहीका लागि कुनै गाह्रो भएन, थलमा बस्ने हात्तीका लागि जलमा युद्ध गर्न गाह्रो भएपछि अन्तिम अवस्थामा भगवान नारायणको अब उसलाई सम्झना आएर भगवानको पुकारे गर्दछ। ऊ के भन्छ आज हात्ती भने, बिन्ती छ पाउमा परी मलाई लेऊ शरण मारी, मलाई लेऊ शरण मारी। बिन्ती छ पाउमा परी लेऊ शरण मारी, मलाई लेऊ शरण मारी, मलाई लेऊ शरण मारी। हरि लेऊ शरण मारी, मलाई लेऊ शरण मारी, मलाई लेऊ।
सिन्धुमा परिरहेछु, गजेन्द्र माया डुबिरहेछु, आवारी गरुड चढी। संसार सिन्धुमा परिरहेछु, गरुड डुबिरहेछु, आवारी गरुड चढी। आवारी गरुड चढी लेऊ शरण मारी, मलाई लेऊ शरण मारे। हरि लेऊ शरण मारे, मलाई लेऊ शरण मारे। संसारमा आएर यही चिज पाएँ, सौगात प्रभुलाई यही नै चढाएँ, आँखामा मोती भरी। संसारमा आएर यही चिज पाएँ, सौगात प्रभुलाई यही नै चढाएँ, आँखामा मोती भरी। आँखामा मोती भरी लेऊ शरण मारे, मलाई लेऊ शरण मारे। आँखामा मोती भरी लेऊ शरण मारे, मलाई लेऊ शरण मारे। हे हरि लेऊ शरण मारे, मलाई लेऊ शरण मारे, मलाई लेऊ शरण मारे। श्री हरि अवतार भगवान की। जब यस्ता प्रकारले भएका गहभरि आँसु बनायो, हात्ती रुन लाग्यो। संसारमा आएर यही चिज पाएँ, राम्रा राम्रा चिज पाउँदाखेरि यो मेरो छोरो खान्छ, यो मेरो छोरी खान्छ, यो मेरो पत्नीलाई चाहिन्छ त लाग्थ्यो भगवान। आज मैले संसार सागरमा आएर यही चिज पाएको छु, यही कमलको फुल पाएको छु। सौगात प्रभुलाई यही नै चढाएँ, सुनले च्यापेर यही हजुरका लागि मैले सौगात चढाइराखेको छु। आँखामा मोतीभरि मेरा आँखा भएका आँसुका लागि मोतीका दाना भन्ठान्नुहोस् भनेर गहभरि आँसु पारेर ती बर्बर आँसु झार्दै त्यो गोहीले यतिखेर हात्तीले भगवान हरिका लागि सम्झना गर्यो। भगवान त्यतिखेर सत्यभामाका साथमा जुवा तास खेल्दै हुनुहुन्थ्यो। उसले हात्तीले पुकार गर्दै हनुमान जुरुक्क उठ्नु भएको, अहिले पनि सधैँभरि भगवान्ले जित्नु भएको थियो। यतिखेर सत्यभामाले दिँदैछन्, कता लाग्नु लाग्यो? हरुवा पार्टीको भगुवा दाउ, हारेपछि भाग्ने मान्छे, जितिन्जेल खेल्ने, हारेपछि भाग्ने। समातेर तान्दै हुनुहुन्थ्यो। हा गर्दा त्यहीँ द्वारकामा भएको भगवान् तीभन्दा हात्ती भएको ठाउँमा पुग्नु भएछ। उहाँ पुग्दाखेरि पनि अब ढिला हुन्छ अरे भन्ने विचार गरेर माथिबाट सुदर्शन चक्र छोडिदिनु भयो भगवान्ले। हात्तीको चाहिँ दाहिने खुट्टो काटिएछ, गोहीको मुख काटिएछ, दुईटा दुईपट्टि लडे। अनि सोध्नुहुन्छ, बाबु अहिले त गोही भनेर तान्दै थिइस्, अहिले त मान्छे भइसिन्छ बाबु भनेर सोद्धाखेरि भगवान् म हो नामरेको गन्धर्व हुँ, देवल नामरेको ऋषि हुनुहुन्थ्यो, समुद्रमा बसेर आँखा चिम्लेर बसिराख्नुहुन्थ्यो। म अलिकति अर्कालाई जिस्किने बानी मलाई राम्रो थियो रे सधैँभरि छ, अर्कालाई मर्का परेको म जान्दैन थिएँ। ऋषि आँखा चिम्लेर बसेको बेलामा स्वाट्ट खुट्टा समातेर लिएर ऋषिको गोडा समातेर लिएर गएर खोलामा लगेर हालिदिने गरेको थियो, ऋषिलाई डुबाइदिने गरेको थियो अनि हाँस्ने गरेको थियो। ऋषिले थाहा पाउनुभयो, आज पानीभित्र लुकेर बसेर मलाई पानीमा लगेर हालिदिन्छ भने त पानीभित्रै बस्ने गोही हुनु पर्यो भनेर श्राप दिनुभयो। प्रभु मैले गल्ती गरेँ भनेर रुन लाग्दा लौ ठिकै छ, जुन दिन हात्तीको खुट्टो तान्लास् त्यही दिन तेरो मुक्ति हुन्छ भनेको थियो। हात्तीको खुट्टो तान्नु लाग्दाखेरि अहिले काटिदिनु भयो, तेरो मुक्ति भयो। हात्तीलाई उतापट्टि हेरेको हात्ती पनि मान्छे नै भएछ, बाबु अहिले त हात्ती भनेर रुँदै थिइस्, अहिले मान्छे भइस् नि त भनेर सोद्धाखेरि प्रभु म पनि त पाण्ड्य नामरेको देशको इन्द्रद्युम्न नामरेको महाराज हुँ, मेरा घरमा सधैँभरि आएका पाहुना पातलाई मैले स्वागत सत्कार गर्ने गरेको थियो। एक दिन मौन व्रत बसिराखेको थिएँ, त्यहाँबाट कता कता मेरो घरमा अगस्त्य नामरेका ऋषि आउनुभएछ। तर ऋषि आउँदाखेरि मैले उठेर प्रणाम गरिनँ, मैले वार्ता गरिनँ भनेर आफ्ना घरमा आएका पाहुनालाई पनि स्वागत सत्कार नगरेर आफै ठुलो हुँ भनेर भने त्यो त हात्तीको जस्तो स्वभाव रहेछ, तथा हात्ती हुनु पर्यो भनेर श्राप दिनुभयो। हो उहाँकै श्रापका कारणले गर्दा प्रभु मैले जानिनँ गल्ती गरेँ भन्ने बित्तिकै जसरी मेरो आज अब जुन दिन भगवानको तैँले याद गर्ला त्यही दिन भगवान्ले दया गरिदिनु होला भन्नुभएको थियो। आजसम्म भगवानको याद गरेको थिइनँ रे मैले। दुःख नपाइकन भगवानको सम्झना आउँदो रहन्छ, ठेस नलागिकन बाबुआमाको याद पनि आउँदैन। यी बुढाबुढीसँग बोल्दा पनि नबोल्ने भनेर आफ्नै श्रीमती अगाडि लिएर हिँड बाटोमा ड्याङ्ग ठेला चाहिँ मरिने आमा भन्नुपर्छ। नसम्झने भनेको एकैछिनमा सम्झिहाल्नुपर्छ त नि। मरिने बुढी भने पनि त अगाडि छँदै थियो त नि, त्यो आउँदैन त नि। त्यसो भएको कारणले गर्दाखेरि आज साह्रै दुःख र कष्ट पाएपछि भगवानको याद आयो, भगवान्ले मेरो रक्षा गरिबक्स्यो प्रभु भनेर उहाँले भन्नुभयो। र यसरी हरि अवतार भगवान्ले गजेन्द्रको मोक्ष गरिदिनु भयो। जसले यो पवित्र इतिहास कथा सुन्नुहुन्छ भने उहाँहरूको दुःस्वप्न खराब सपना देखे भए पनि सपना सप्रिन्छ भन्ने यस्तो प्रकारको कहानी छ, आख्यान छ भनेर बुझाइदिनु भयो। पाँचौँ रैवत नामरेका मनु हुनुभयो। रैवत मनुका पालामा भगवान्ले विकुण्ठका गर्भबाट जन्मेर वैकुण्ठ अवतार लिएर वैकुण्ठ लोकको रचना गर्नुभयो। त्यति हो कथा पाँचौँ मनुको। छैटौँ मनुका पालामा भगवान परमात्माले अजित अवतार लिएर तिनी अजित अवतार भगवान्ले कुर्म रूप धारण गर्नुभयो। तिनी भगवान्ले अर्को अवतार लिनुभयो। यतिखेर भगवान परमात्मा प्रभु श्रीहरिले यतिखेर धन्वन्तरी नाम रेको अवतार र मोहिनी अवतार समेत भगवान्ले लिनुभयो। भनेपछि प्रभु एउटै मनुका पालामा भगवान्ले कसरी तिन अवतार लिनुभयो मलाई बताइबक्सो भनेर यस्तै प्रकारका प्रश्न सोधेको खण्डमा उहाँले भन्नुहुन्छ, महाराज सुन त हजुरका लागि एक कथा बताउँछु। एक दिनको कुरा हो, दुर्वासा नाम रे ऋषि सारा संसार डुल्दै डुल्दै हिँड्दै जानु भइराखेको थियो। नन्दन बगैँचामा आइपुग्दाखेरि राजा इन्द्रलाई देख्नु भएछ। आफूले लगाएको गलाको माला राजालाई लगाइदिनु पर्यो भनेर राजाको गलामा लगाइदिएको। राजाले त त्यो माला झिकेर हात्तीका टाउका राखेछ। हात्तीले पनि छनमना गरेर भुइँमा खसालिदियो। स्वर्गका सम्पत्तिले मातिएको रहेछ, तेरो सारा श्री सम्पत्ति नष्ट हो भनेर श्राप दिनुभयो दुर्वासा नामरेको ऋषिले। स्वर्गमा अब श्राप परेको हुनाले खानेकुरो केही नभएर बढारे जस्तो पो छैन त भएका सारा देवी देवताले दुःख पाएपछि रुँदै रुँदै ब्रह्माका साथमा पुगे। ब्रह्माले सक्दिनँ भन्नुभयो। शिवजीका साथमा पुग्दा शिवजीले पनि सक्दिनँ भन्नुभयो। त्यसो भएदेखि जानु पऱ्यो नारायणका साथमा भनेर सबैजना नारायणका साथमा जान लागि। किन आयो भनेर भगवान् नारायणले सोद्धा सबैजना स्वर्ग स्वर्ग भन्थे प्रभु, तर स्वर्गमा पनि भोकले मरिने भइयो, अब कसो गर्ने हो? किनभने त राजा इन्द्रले गल्ती गर्ने हामी सबै भोकले मऱ्यौँ भनेपछि भएको सारा श्री सम्पत्ति समुद्रमा गएर डुबेको छ। समुद्र मन्थन गर्नुपर्छ अनि मात्रै त्यो कुरो प्राप्ति हुन्छ भनिसकेपछि कसरी गर्ने होला भने तिमीहरू एक्लै सक्दैनौ, दानवसँग मितेरी गर्नुपर्छ। त्यस्ता अब फटा दानवसँग मित्रता गरिँदैन भगवान् भने हेर, आफ्नो शत्रु नपरुन्जेल शत्रुको पनि पाउ मल्न जान्नुपर्छ भन्नु भगवान्ले। मेरा कुरा सुन भनेर भगवान्ले देउतालाई सुनाएको कथा है यो चाहिँ। अघि कुनै समयमा एउटी चेली थिइन्, त्यो चेलीलाई माइत जान मन लागेछ अरे। भर्खर भर्खर पहिला बिहे गरेको चेली माइत जाने भनेपछि त अब वर्षाका बुढा पनि नाच्थे अरे भन्थ्यो नि त पहिला पहिला, अहिले त के नाच्छन् थाहा छैन है। फेरि अर्थ नै नभए पनि यो मान्छे हिजो चाहिँ यो गाडी चढेर जाने बाइक चढेर जाने भएर थाहा नभएको मात्रै हो। पहिला पहिला चाहिँ यो मान्छे घर हिँडेर यो मान्छे माइत हिँडेर चाहिँ हिँडाइबाटै जान्दथ्यो, हामी जान्दथ्यौँ हो। लसक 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 गरेर हात्ती जसरी हिँड्यो भने यो घर हिँड्यो कि बाहिर मृग दौडे जस्तो दौडिन्छ कि बाइक हिँड्यो कि भन्यो भने त आउँदैन। अनि त्यतिखेर बिचरा माइतीको जाने भनेपछि उनी कुदिहालिछन्, कपडा लगाएको। फेरि पहिला के थियो भने छोरा छोरीको बिहे गराइदिँदाखेरि दिने एउटा ऊ थियो अरे के कतैतिर चाहिँ ढोक्से भन्थ्यो हाम्रोतिर चाहिँ, यहाँतिर काहीँ डेली पनि भन्छन्।
हजुरहरूकोमा के भन्छ मलाई थाहा छैन है, त्यो चोयाले बनाएको माथि बिर्को लाउने त्यस्तो दाइजो दिने गरेको थियो अरे। छोरीहरूलाई खाना दाइजोहरू केही पठाउँदाखेरि केही कोसेली पात पाउँदा राख्ने ठाउँ भनेर पठाउँथ्यो अरे। त्यहाँभन्दा पछाडि आएको हो यो सन्दुस, सन्दुसभन्दा पछाडि आएको हो दराज है। त्यसरी ऊ भएको थियो माइत जाने भनेर कपडा लगाएको, कपडा लगाइसकेपछि त्यो बिर्को लाउन बिर्सेछन् तिनले है। कपडा चाहिँ लाइन भित्तापट्टि यसो गारामा अडियाको थियो। त्यही बेलामा के भएको थियो अरे भनेदेखि यो जता धान पाएको मुसा त्यति दौडो रहेछन्। हेर्नु, मुसा जता गयो सर्प त्यतै जाँदो रहेछ। खेतमा धान पाक्ने बित्तिकै बाहना आएर मुसा खेतमा, सर्प त्यहीँ खेतमा गइथ्यो। पछि धान चुटेर घर लिएर आएपछि घर आएको धान मुसा पनि घरतिर आए, सर्प पनि घरतिर आउँदै थियो। अनि माथि दलिन दलिन कुद्दै कुद्दै हिँड्दै थियो मुसो। सर्पले देखेर पछाडि लखर्दै लखर्दै हिँडेको सर्प अडिन सकेन छ, माथिबाट भ्याट्ट तल खर्दाखेरि त्यही डेलीभित्र छिरेछ। अनि डेली त हल्लियो नि त, त्यो हल्लिएपछि बिर्को फ्याट्ट लागेछ, त्यो ती थुन्यो। ल कति आनन्द बाबा त हेर्नु, मुसा गाउने बिराला नाच्ने, चाचा र चुचु झाँझ र चुचु भन्छ ऊ गाउँछ ऊ नाच्छ। बाहिर यतापट्टि त्यो मुसो चाहिँ कुटु कुटु धान खान्छ, भित्र सर्पको अब पेट दुखेर खान नपाएर मुटु कुटु कुटु खाइराखेको छ। अब त मर्ने भइयो भन्ने कुरो विचार गरेपछि ए मिज्यू मिज्यू भन्नु सर्पले मुसालाई को बोलेको भने म सर्प, सर्प र मुसाको कहाँ मित हुन्छ भने जहाँ हित हुन्छ त्यहीँ मित हुन्छ भने उसले गच्छ हित। अस्ति धन्य मारेको थिइनस्, कहाँ छस् त भनेर सोधेर त म त यहाँ भित्र परिराखेको छु, ठिक्क भएछ त त तिमी कुहिएर मर्नुपर्छ भनेस् त्यो मुसाले। लौ न मिज्यू, मलाई जसरी भए पनि बाहिर निकाली बक्स्यो, म तपाईँको गुण कहिले पनि बिर्सन्न भने यहाँबाट बाहिर निस्किनु भए खाउँला भन्नुहोस् भने खाइदियो भने मित मारिहाल्थेँ भयो, म खान्न, मेरो मिज्यूका लागि भन्छु, म ढाडमा रहेको छु, सारा संसार डुलाइदिन्छु भने उसले। मुसाले पनि के विचार गर्यो भने त्यो बिरालो दुलाभित्र गएर खान सक्ने होइन, धुलाभित्र छिरी छिरी खाने यही सर्प हो। सर्पसँग मिल्ला चाहिँ सर्पले आफूले पनि खाँदैन, अर्कालाई पनि खान दिँदैन, बिरालोले त्यसले भ्याउने नै होइन। अब साँच्चीकै हो त मलाई खाँदैनौ त भने खाँदिनँ भनेपछि अब बाहिरबाट चुटु चुटु चोया काटिदियो त्यो मुसाले। निस्किने ठाउँ भएको सल्ल बाहिर निस्केको सर्प, कति दिनदेखि भोको भएको सर्प अगाडि मुसो दिँदाखेरि मनले किन थाम्न सक्थ्यो र आँटीको खानु त के गर्न आँट्या भने त तँलाई खान आँट्या पो भन्छ लौ। अनि अघि न खान्न भने होइन भने उहिल्या कुरा खुइले अहिले कुरा पहिले तँलाई खाने हो मैले भनेर सर्लक्क भएर खाइदियो। सर्पको त त्यत्रो बुद्धि रहेछ भने देउता हुँदाखेरि पनि तिमीहरूको चाहिँ कुनै प्रकारको बुद्धि छैन, गजिला तिमीहरू छैनौ। जाऊ दानवहरूका साथमा गएर मितेरी गर्नुपर्छ भनिसकेपछि हुन्छ अरे भनेर दानवहरूका साथमा गएर हेर न, हामी सानीमा ठुलीमाका छोरा एउटै बाउका सन्तान, झगडा गर्न हुन्न, झगडा गरेर कसैलाई कहिले पनि काहीँ पनि राम्रो हुन्न अरे, मिलेर बसेको नै राम्रो हो कि। त्यसकारण रिसले कसैलाई राम्रो गर्दैन, यो काम गर्दै नगरौँ भनिसकेपछि अब हुन्छ अरे भनेर तिनले त्यही कुराका लागि स्वीकार गरेछन्। र दानव र देउताहरू गएर समुद्र मन्थन गर्नको लागि सुरुवात गर्न लागे। अब यो क्षीरसागरको ठेकी, मन्दराचल पहाडको मादानी, बासुकी नागको नियति त्यही तयार गरेछन्। र त्यो तयार गरिसकेपछि अब समुद्र मन्थन गर्ने रे भन्ने कुरा थाहा पाइसकेपछि त कसले के चाहिँ काम गर्ने भने जस्तो सुकै भए पनि हामी स्वर्गका देवता, त्यो गनाउने पुच्छर चाहिँ हामीलाई समात्न नदेऊ है भनेर त ए तिमीहरूको त्यो गनाउने पुच्छर समात्न पो हामीलाई बोलाएको रहेछ त्यहाँनिर त, त्यो मलमूत्र आउने दिशा पिसाब आउने ठाउँ चाहिँ हामी समात्ने सकिँदैन भएको, पाए टाउको तानिन्छ नभए घर जाइन्छ पो भने तिनले।
देवतालाई त्यस्तै चाहिएको थियो। हामीले अहिले पुच्छर समातेर तान्न परेपछि फेरि सकिनौ भन्नु भने पनि हामी त आउँदैनौँ भने बरु ज्यान जान्छ तर वचन जाँदैन भने कुरो मिलिगयो। देवताहरू पुच्छर समात्ने भए, दानवहरू टाउको समातेर तान्ने भए। अब समुद्र मन्थन गर्दा गर्दै पहाड बिस्तार बिस्तार गरेर डुब्न पो थाल्यो। त्यतिखेर भगवान परमात्मा प्रभु श्री हरि गएर कुर्म भनेको कछुवा अवतार लिएर माथि उचालिदिनु भयो। भगवान्ले जब कछुवा अवतार लिएर माथि उचालिराख्नु भएको थियो, त्यस्तो अवस्थाको बिचमा अब फेरि देवता र दानवहरूबाट मरी मरी तान्न लाग्दाखेरि त्यो बासुकी नागले वाल वाल विष पो छाड्न थाल्यो। विष उगल्न थालेका कारणले गर्दा कालाकुट विषले सम्पूर्ण देवतालाई साह्रै अप्ठ्यारो गर्ने भयो। अब के गर्ने भगवान्, साह्रै आपद पऱ्यो, विपद परिसकेपछि यसले अब मरिने भयो भन्ने विचार गरेर भगवान् भोले बाबाको लागि सबै देवी देवताहरू पुकारे गर्दछन्। के भन्छन् ती भने, रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, सृष्टि हो सारा संसार। एउटा हातमा डमरू छ, अर्कोमा त्रिशूल, शिव शङ्कर भोलेनाथलाई कहिले म बिर्सुला, शिव शङ्कर भोलेनाथलाई कहिले म बिर्सुला। एउटा हातमा डमरू छ, अर्कोमा त्रिशूल, एउटा हातमा डमरू छ, अर्कोमा त्रिशूल, शिव शङ्कर भोलेनाथलाई कहिले म बिर्सुला, शिव शङ्कर भोलेनाथलाई कहिले म बिर्सुला। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। हजुरका भूत प्रेत पिशाच छन् हेर दायाँ बायाँ, भूत प्रेत पिशाच छन् हेर दायाँ बायाँ, विषले हामी मर्न लाग्यौँ हामीलाई गर माया, विषले हामी मर्न लाग्यौँ हामीलाई गर माया। भूत प्रेत पिशाच छन् दायाँ बायाँ, भूत प्रेत पिशाच छन् दायाँ बायाँ, विषले हामी मर्न लाग्यौँ गर हामीलाई माया, विषले हामी मर्न लाग्यौँ गर हामीलाई माया। रक्षा गर हे शिव शङ्कर, रक्षा गर हे शिव शङ्कर, तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार, शिव तिम्रै सृष्टि हो सारा संसार, तिम्रै सृष्टि हो सारा संसार। शिव शङ्कर भोलेनाथ की। जब यस्ता प्रकारले भगवान भोले बाबाको पुकार गरेपछि बाबु किन आयो भने विषले मर्न आँटिए प्रभु भने, किन निस्किया विष भने त समुद्र मन्थन गर्न आएको विष पो निस्क्यो भगवान भने। किन मन्थन गरे समुद्र भने अमृत निकाल्नको लागि। अमृत निस्किया भए खान आउनुहोस् भन्थ्यौ कि के गर्थ्यौ भने तर के पो हो, मिठो चिज भएको भए त आफै चाखिहालिन्छ, नमिठो भएको खाइ हेर न तिमी कस्तो छ भने जस्तो। म सक्दिनँ भन्ने हुन्थ्यो। माता पार्वतीले भन्नुभयो हजुरको नाम शिव होइन, सबैलाई कल्याण गर्ने हुनाले हजुरको नाम शिव, सबैको भलो गर्ने हजुर भोला, सबैलाई शान्ति दिलाउने सुख दिलाउने हजुरको नाम शङ्कर, हजुर यस्तो हुनुहुन्छ भगवान्।
अब भएको कुरो पहिला चढाउन आयो त के चाहिँ गल्ती गर्छ, खाइदिनुहोस् भनेपछि पार्वतीको त्यो कुरालाई स्वीकार गरेर भगवान्ले सबै त्यो विषहरूका लागि हातमा लिनुभयो र निल्न लाग्दा हृदयमा बस्ने रामलाई गाह्रो होला भनेर घाँटीमा राखिदिनु भयो। विषले पोलेर भगवान् शिवजीको घाँटी डढेर कालो भन्दा पनि कालो निलो भएछ। निलो घाँटी भएको हुनाले उहाँको नाम नीलकण्ठ भन्ने नाम रह्यो। नीलकण्ठ भगवान की सबै देवी देवताहरूले उहाँको जय जय पुकार गरे र भगवान सदाशिव त्यही विष खाएर आनन्दका साथमा उहाँ रहनुभयो।
जय।
अब देवताहरू चाहिँ फेरि समुद्र मन्थन गर्नको कार्यको लागि सुरुवात गर्दै हुनुहुन्छ भन्ने सम्मका प्रसङ्ग यदि।